हेलो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिप्स पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु ह्याकिङको बारेमा। सो गाइज, ह्याकिङ भनेर तपाईँले नराम्रो कुरामा, तपाईँले नराम्रो भ्यूमा चाहिँ तपाईँले नसोच्नु होला। किन भन्दा साथीहरू, आज मैले यो भिडियो बनाउनुको मुख्य कारण के रहेको छ भन्दा Ganesh GD YouTube channel hack हुनुको कारण र म त्यसमा तपाईँलाई अलिकति केही मेरो आफ्नो थप विश्लेषणहरू तपाईँलाई आजको यस भिडियोमा बताउन लागिरहेको कारणले गर्दाखेरि यो भिडियो अलिकति इम्पोर्टेन्ट छ र तपाईँहरूलाई महत्त्वपूर्ण पनि छ। सो गाइज, यो भिडियोलाई अन्तिम समय हेर्नु होला भन्न चाहन्छु। र साथीहरू, त्योभन्दा पहिला साथीहरू तपाईँलाई मैले तल डिस्क्रिप्सन बक्समा एउटा च्यानलको लिङ्क राखिदिएको छु, त्यो च्यानललाई गएर तपाईँले सपोर्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। किन भन्दा मैले ऱ्यान्डम कमेन्ट पिकरबाट उसको चाहिँ कमेन्ट बक्सबाट मैले चाहिँ उसलाई चाहिँ सिलेक्ट गरेको, ऊ एकदम राम्रो काम गरिरहेको छ। सो गाइज, उसलाई सपोर्ट गर्नुपर्छ भन्ने धारणा हजुरहरूमा पनि जागोस् र हजुरहरूले पनि त्यो च्यानललाई सपोर्ट गर्नुहोला र तपाईँले ह्यासट्याग टिपी लेख्नुहोला। सो गाइज, अब बढौँ हाम्रो आफ्नो ह्याकिङ सम्बन्धी कुराकानीको तर्फ। सो गाइज, अब ह्याकिङ कसरी हुन्छ? ह्याकिङ हुनको लागि साथीहरू सबभन्दा सुरुमा चाहिन्छ जिमेल एकाउन्ट। जिमेल एकाउन्टमा तपाईँले टु स्टेप भेरिफिकेसन कोड लगाउनुहोस्। तपाईँले जुनसुकै त्यहाँ ब्लुटुथ वार्निङ सिस्टमहरू, धेरै किसिमका सिस्टमहरू हुन्छन्, तपाईँको फाइबर अप्टिकल सिस्टम हुन्छ, भिपिएन हुन्छ, त्यो सबै कुराहरू तपाईँले लगाए पनि ह्याकरहरूले कुनै न कुनै माध्यमबाट ह्याक गरि नै छाड्छ। सो गाइज, अब ह्याकिङबाट बच्ने कारण के छ त? सो अब तपाईँहरूले आफ्नो जिमेल अथवा तपाईँले पासवर्ड, तपाईँले जुन कुनै पनि कुराहरूमा तपाईँले म्यालवेयर हुनसक्छ। लाइक तपाईँलाई मैले कसरी बुझाउँछु भन्दा तपाईँको दुईवटा जिमेल एकाउन्ट मोबाइल फोनमा छ, बिजनेस जिमेल एकाउन्ट र तपाईँको आफ्नो पर्सनल जिमेल एकाउन्ट। तपाईँले आफ्नो पर्सनल जिमेल एकाउन्ट कसैलाई पनि दिनुभएको छैन। अब तपाईँले बिजनेस जिमेल एकाउन्ट दिनुभएको छ, बिजनेस जिमेल एकाउन्टमा म्यालवेयर आयो गाइज। अब तपाईँको मोबाइल त एउटै छ नि, एउटै मोबाइलमा तपाईँको बिजनेस एकाउन्ट छ, तपाईँको युट्युब एकाउन्ट छ। अनि त्यो के भयो त भन्दा म्यालवेयर आउने जुन बिजनेस एकाउन्ट छ त्यो बिजनेस एकाउन्ट पनि आफ्नो एउटा मोबाइलमा भएको कारणले गर्दाखेरि म्यालवेयरले के गर्छ भन्दा मोबाइललाई एसेस गर्ने हो नि त गाइज। तपाईँको कन्ट्याक्ट एसेस गर्नु पऱ्यो भन्दा मोबाइललाई एसेस गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि मोबाइलमा जति पनि लगइन भएका छन्, जति पनि सटिक एकाउन्टहरू छन्, त्यो सबै सटिक एकाउन्टहरूलाई उसले फिल्टर गर्ने गर्छ। र गाइज, त्यहाँ अब यस्तो छ, तपाईँहरूले अब त्यो फिल्टर गर्ने क्रममा तपाईँले अब यसरी सोच्न सक्नुहुन्छ, कसैको त युट्युब च्यानलै छैन। अब मान्नुहोस् मसँग दुईवटा जिमेल एकाउन्ट छ, मेरो त युट्युब च्यानलै छैन र फेरि मेरो अब ह्याकिङ हुने कारण कसरी के हुनसक्छ? अब मान्नुहोस् तपाईँको मोबाइल फोनमा बिजनेस एकाउन्ट छ, युट्युब एकाउन्ट छैन भने त तपाईँलाई कुनै पनि असरमा त्यहाँ ह्याकिङै हुँदैन गाइज। किन हुँदैन भन्दा तपाईँको बिजनेस एकाउन्टमा आउँछ प्रपोजल, तपाईँको बिजनेस एकाउन्टलाई ह्याक गर्न खोज्छ, उसले ह्याक गरोस् ल्याओस्, हामीले नयाँ बिजनेस एकाउन्ट बनाउन सकिन्छ। तपाईँले यदि एउटै डिभाइसमा तपाईँले 3-4वटा अकाउन्ट लगाउनु भएको छ भने सबै एकाउन्टलाई फिल्टर गरेर तपाईँको ह्याकिङ हुनुपर्ने, अब तपाईँकोमा जुन कुनै अब केही रहेको छ, जस्तो कि मान्नुहोस् तपाईँको कुनै न कुनै अब पेटिएममा तपाईँले कुनै पनि लगइन गर्नुभएको छ, हेलो एप लगइन गर्नुभएको छ, त्यसै तथा ती डिभाइसहरू लगइन गर्नुभएको छ भने हेलो एप जस्ता एप्लिकेसनहरू, साथै तपाईँको एचटिटिपी जस्ता किसिमका एप्लिकेसन तपाईँको मोबाइलभित्र छन् भने उनीहरूले आफै बोलाउँछन् म्यालवेयरहरूलाई। उनीहरूले एडभर्टाइजमेन्टको लागि जस्ता म्यालवेयरहरू पनि पठाउँछन् र उनी म्यालवेयरहरूले हाम्रो मोबाइललाई चेकआउट गर्छ र हाम्रो मोबाइललाई चेकआउट गरिसकेपछि हाम्रो मोबाइलमा भएका जुन कनेक्सन भएका ती जिमेल एकाउन्टहरू हुन्छ, ती जिमेल एकाउन्टलाई उसले सजिलैसँग ह्याक गर्छ, फिल्टराइज गर्छ र ह्याक गर्छ। अब तपाईँले भन्नु सक्नुहुन्छ कि मैले त टु स्टेप भेरिफिकेसन लगाएको थिएँ यस्तो उस्तो। अब गाइज, तपाईँले भन्नुहोस् कि तपाईँको मोबाइल फोनमा दुईवटा एकाउन्ट छ, बिजनेस एकाउन्ट छ, युट्युब एकाउन्ट छ। अब तपाईँकोमा बिजनेस एकाउन्टमा अब मेलवेयर आइसकेपछि तपाईँको मुख्य एकाउन्टमा त तपाईँले असर त पारि नै सक्नुभयो नि, तपाईँको मोबाइल फोनको डिभाइसले नै पारिसक्यो नि। त्यसैले साथीहरू, मुख्य कुराहरू म तपाईँलाई आज के भन्न चाहन्छु भन्दा Ganesh GD YouTube channel hack भएको छ गाइज, त्यो च्यानल रिकभर हुनसक्छ, तपाईँहरूको हातमा छ यो कुरा। करिब 3 लाखभन्दा बढी साथीहरूले गणेश जिडीलाई सब्सक्राइब गर्नुभएको छ। यो भिडियो पनि गणेश जिडीको लागि डेडिकेट गरेर मैले बनाएको छु। त्यसैले साथीहरू, यो भिडियो जति सक्दो तपाईँहरूले सेयर गरेर गणेश जिडीका अगाडि पुर्याइदिनु होला। र एउटा कुरो के रह्यो भन्दा तपाईँहरूले ट्विटर ह्यान्डलमा गएर तपाईँले ट्विट गर्नु पर्यो। तपाईँको एउटा ट्विटर एकाउन्ट छैन भने प्लिज एउटा ट्विटर एकाउन्ट बनाउनुहोस्, कुनै पनि गाह्रो छैन। ट्विटर तपाईँले इन्स्टल गर्नुभयो भने मोबाइल फोनमा तपाईँले एकाउन्ट बनाउन सजिलो छ। तपाईँले एउटा एकाउन्ट बनाउनुहोस् र तपाईँले @team युट्युबलाई तपाईँले मेन्सन गरेर तपाईँले please recover Ganesh GD YouTube channel भनेर उसको युआरएल तपाईँले त्यहाँ च्यानल लिङ्क दिनुहोला, युआरएल दिनुहोला, कस्टम लिङ्क हुन्छ www.ganeshgd, sorry www.youtube.com/GaneshGD भनेर तपाईँले सर्च गर्नुभयो भने त्यो गणेश जिडीको कस्टम युआरएल नै हो। र तपाईँले उसको च्यानलभित्र गएर अहिले सायद उसकोमा विभिन्न किसिमका म्यालवेयरहरू आएको छन्, भिडियोहरू सबै डिलिट भएका छन्। तपाईँले एउटा नेपालीले अर्को नेपालीलाई सपोर्ट गर्न सक्नु हुँदैन भने म तपाईँलाई केही पनि भन्न सक्दिनँ। त्यसरी तपाईँले सपोर्ट गर्न सक्नुभयो र तपाईँले गणेश जिडीको च्यानललाई वापस आयो भने साथीहरू सबैको दिललाई सकुन मिल्नेछ, सबैलाई फाइदा हुनेछ। गणेश जिडीले राम्रो राम्रो कामहरू गरेको छ। हुन त हो गणेश जिडीको च्यानल ह्याक भयो, अब त्यसले नयाँ एकाउन्ट बनाए पनि उसलाई चाहिँ 3 लाखभन्दा बढी सब्सक्राइबरहरू प्राप्त गर्नको लागि टाइम त लाग्ने छैन। ऊ फेमस व्यक्ति हो, तर पनि साथीहरू फेमस भए पनि उसलाई जति पनि डाउन गरिरहेका छन्, उसलाई गिराइरहेका छन्। अहिले के छ भन्दा अझ प्रपोजल गणेश जिडीको च्यानल ह्याक भयो भने रमाउने मान्छेहरू बढी छन्। किन भन्दा जुन गणेश जिडी थियो उसको गणेश जिडीसँग कम्पिटिसन गर्ने मानिसहरू पनि उति नै थिए।
त्यही भएर साथीहरू, कम्पिटिसन गर्ने साथीहरू स्वयंले उसलाई सहयोग नगरिरहेको अवस्थामा तपाईँ हामी जस्ता बाहिरी व्यक्तिहरू र सानो सानो युट्युब च्यानल चलाएर बसेका व्यक्तिहरूले यो कुरा तपाईँले मनन गर्न जरुरी छ र गणेश जिडीको च्यानललाई रिकभर गर्नको लागि तपाईँले मद्दत गर्नुपर्नेछ। कसरी रिकभर हुन्छ भन्दा मैले तपाईँलाई अघि नै बताइसकेँ। तपाईँ ट्विटर ह्यान्डलमा जानुहोस् र गणेश जिडीलाई तपाईँले जुन "please recover Ganesh GD YouTube channel" भनेर तपाईँले बताउनु होला। म बोल्दा पनि अलिकति कस्तो कस्तो फिलिङ भइरहेको छ, मेरो बोली पनि अलिकति बिग्रिरहेको छ। किन भन्दा साथीहरू, मसँग इयरफोन छैन गाइज, मसँग बोया माइक छैन, मसँग ब्याकग्राउन्ड पनि राम्रो त्यति राम्रो किसिमको वातावरणहरू मसँग छैन। गाइज, भिडियो बनाउन एकदम जरुरी ठानेर मैले भिडियो बनाएको हुँ। स्किप तपाईँले नगरिकन यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले सायद सबै कुराहरू बुझ्नुभयो होला। सो गाइज, भिडियो म तपाईँलाई यत्तिकै ह्याकिङको बारेमा तपाईँलाई मैले बताउने मन होइन, मलाई सबै कुराहरू थाहा थियो। जस्तो कि तपाईँहरू सबैलाई पनि थाहा छ ह्याकिङ भएको छ भनेर गणेश जिडीले स्वयं आफूले नै जुन फेसबुक पेजमा र तपाईँको इन्स्टाग्राममा पोस्ट गरिसकेको छ। र पनि साथीहरू, मलाई एकदमै नराम्रो फिल भयो। त्यही भएर साथीहरू, तपाईँको अगाडि सेयर गर्न खोजेको। भिडियोलाई स्किप गरिसक्नुभयो भने त म केही भन्न चाहदिनँ। तपाईँले कुरो बुझ्नुभयो भने गणेश जिडीलाई सहयोग गर्न र रिकभर गर्न र गणेश जिडीलाई बचाउने तपाईँको एउटा जिम्मेवारी हो भन्दै आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। साथीहरू, मिल्नेछु म तपाईँसँग राम्रो भिडियोमा र राम्रो ब्याकग्राउन्डका साथमा म उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।